गोर्खा नेपालको इतिहासमा नै एउटा विशिष्ट अर्थ र महत्त्व राख्ने ऐतिहासिक जिल्ला हो। इतिहासको दृष्टिकोणले पनि र आधुनिक नेपाल निर्माणको दृष्टिकोणले पनि गोर्खा मेरो लागि सुपरिचित पनि र मैले यहाँ बसेर भर्खर युवा अवस्थामा अध्यापन गरेको जिल्ला पनि हो। मैले यहीँ पार्टी हेडक्वार्टर राखेर जनयुद्धको पुरै तयारी यहीँबाट गरेको हो। त्यस अर्थमा पनि जनयुद्धको पहिलो सैनिक तालिम हामीले यहीँ सिरान चोकमा पहिलो तालिम लिएको ठाउँ पनि, अनि पछि फेरि यहाँ हाम्रो पार्टीको तर्फबाट डाक्टर बाबुराम भट्टराई चुनाव जितेर चाहिँ अर्थमन्त्री भएको जिल्ला पनि, मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको घर पनि यहीँ र यहाँबाट चाहिँ उहाँ सुपरिचित हुनुहुन्छ, निर्वाचन पनि लड्नु भएको छ। हरेक दृष्टिकोणले गोर्खा जिल्ला मेरो लागि एउटा ऐतिहासिक जिल्ला हो। यहाँ आउँदा म कता आएँ भन्ने मलाई लागेकै छैन। आफ्नै चाहिँ परिचित ठाउँमा, परिचित जनताको बिचमा, साथीहरूको बिचमा म आएको महसुस गरेको छु, पहिलो कुरा त। दोस्रो कुरा, मैले निर्वाचन लड्दा पहिला रोल्पाबाट अनि काठमाडौँबाट, त्यसपछि मधेसमा गएर सिराहाबाट, त्यसपछि मेरो गृह जिल्ला चितवनबाट निर्वाचन लडेको छु र यसरी देशको पूर्व पश्चिम मधेस पहाड चाहिँ घुम्दै चुनाव लड्ने सायद नेपालको इतिहासमा म नै पहिलो भएको छु कि जस्तो लागेको छ। अहिले अब गोर्खा आएपछि एउटा रेकर्ड बन्यो भन्ने मलाई लागेको छ र मलाई बडो गर्व छ गोर्खामा आएर अहिले गोर्खाली जनताको बिचमा निर्वाचनमा सहभागी हुन पाउँदा मैले विशेष गर्वको महसुस गरेको छु। त्यसमाथि हामी गठबन्धनबाट निर्वाचनमा जाँदैछौँ। हामी नेपाली कङ्ग्रेसको यहाँ सुरेन्द्र पाण्डेजी हुनुहुन्छ र हामी बडो सुमधुर सम्बन्धका साथ गठबन्धनभित्र राम्रो सहृदयताका साथ हामी निर्वाचन प्रतिस्पर्धामा जाँदैछौँ। तपाईँहरूलाई थाहा छ, हामीले एउटा विशिष्ट परिस्थितिमा संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रको रक्षा गर्ने जिम्मेवारीका साथ गठबन्धन निर्माण गरेका थियौँ र गठबन्धनकै सरकारको नेतृत्वमा स्थानीय तहको निर्वाचन भयो र अब हामी प्रादेशिक र सङ्घीय निर्वाचनमा जाँदैछौँ। मैले अहिले सुरुमै तपाईँहरूको अगाडि भन्ने र तपाईँहरू माध्यमबाट गोर्खाली जनता र यो निर्वाचन क्षेत्रका जनता र देशभरिको जनतालाई भन्ने कुरा, हामी तपाईँहरूले देख्नुभयो अहिले बडो यस्तो दिन पनि आउँदो रहेछ, कस्ता दिन पनि हामीले बिहोर्यौँ। अहिले कमरेड बाबुराम भट्टराई, वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, म र नेपाली कङ्ग्रेसका नेता हामी एउटै ठाउँमा उभिएर एउटा प्रतिबद्धता, हामी खास गरी समृद्धिको एउटा नयाँ यात्राको सुरुवात गर्ने प्रतिबद्धताका साथ हामी यहाँ छौँ। नेपालमा अब एउटा नयाँ आर्थिक क्रान्ति सुरु गर्नु छ। अहिले हामीले भन्ने गरेका छौँ, नयाँ आन्दोलनको सुरुवात गर्नु छ। हामीले यहीँबाट जनयुद्ध भन्दै गणतन्त्रको आन्दोलन अगाडि बढायौँ र इतिहासमा एउटा युगान्तकारी परिवर्तन सम्भव भयो। अब देशको आर्थिक विकास र समृद्धिको एउटा नयाँ क्रान्ति पनि हामीले यसरी नै एकताबद्ध भएर, जसरी हामीले हिजो युगान्तकारी परिवर्तनको निम्ति त्यत्रो बलिदानी पूर्ण सङ्घर्षको नेतृत्व गऱ्यौँ, अब आर्थिक समृद्धि र क्रान्तिको लागि एउटा नयाँ रोड म्याप हामीले गोर्खाबाट नै कोर्नुपर्छ। जसरी गोर्खा जिल्ला र यहाँको जनताले हिजो केन्द्रित एउटा नयाँ सत्ता बनाउनको लागि भूमिका खेले, जसरी गणतन्त्रको आन्दोलनमा अग्रणी भूमिका खेले जनयुद्ध जनआन्दोलनहरूमा, अब आर्थिक क्रान्ति पनि गोर्खाबाट नै हामीले सन्देश दिनुपर्छ भन्ने एउटा प्रतिबद्धताका साथ हामी उभिएका छौँ। हाम्रो अहिलेको कमिटमेन्ट यही हो।